प्रथम स्वयंसेवी रक्तदाता स्वर्गीय दयावीर सिंह कंसाकार र प्रथम महिला स्वयंसेवी रक्तदाता श्रीमती स्वर्गीय तारादेवी तुलाधर र नेपालको पहिलो नेगेटिभ रगतका प्रथम स्वयंसेवी रक्तदाता श्री रामेश्वर मान श्रेष्ठ र यस ब्लोडानका संस्थापक अध्यक्ष स्वर्गीय सदर कसा र मेरा अनन्य मित्र र पूर्व अध्यक्ष श्री महेन्द्र विलास जोशीलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजको यस रक्तदाता दिवसको अवसरमा म उहाँहरूले पुर्याउनु भएको समर्पण र उहाँले देखाउनु भएको मार्गनिर्देशन र उहाँहरूले रक्त सञ्चारमा पुर्याउनु भएको योगदानको पुनः एकपटक म प्रशंसा गर्न चाहन्छु, कदर गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण नमन गर्न चाहन्छु। 11औँ राष्ट्रिय रक्तदाता दिवसको यस अत्यन्त महत्त्वपूर्ण कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका राष्ट्रिय रक्तदाता ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोडानका आदरणीय अध्यक्ष राजेश श्रेष्ठज्यू, यस सभामा भर्खरै पाल्नुभएका र प्रतिनिधि सभाका नवनिर्वाचित प्रदेश सभा सदस्य माननीय ढुकेश रञ्जितज्यू, नेपाल रेडक्रस सोसाइटीका आदरणीय महामन्त्रीज्यू र ड्यासमा रहनुभएका हाम्रा सधैँ प्रेरणाका स्रोतको रूपमा रहनुभएका आदरणीय दिदी सूर्यकुमारी श्रेष्ठज्यू र ड्यासमा रहनुभएका आदरणीय मित्रहरू र यहाँ उपस्थित नेपालको रक्तदान सङ्घमा समर्पित रहेर आफ्नो स्वयंसेवामा समर्पित रहिरहनुभएका आदरणीय भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, आजको दिन हामीले हरेक वर्ष यसरी राष्ट्रिय रक्तदाता दिवसलाई मनाउने गरेका छौँ। सम्भवतः स्वर्गीय महेन्द्र विलास जोशीले परिकल्पना गर्नुभएको यो दिनले नेपालमा रक्तदाताहरूलाई उत्प्रेरणा दिने, रक्तदाताहरूको समर्पणलाई सम्मान व्यक्त गर्ने एउटा दिनका रूपमा पनि हामीले सम्मान अर्पण कार्यक्रमको रूपमा पनि यसलाई हामीले अघि सारेका छौँ। र मैले सधैँ भन्ने गरेको छु, ब्लड डोनर्स एसोसिएसन जस्तो यस्तो संस्था जुन स्वयं सेवाले चल्छ, आफ्नो तन मन धन सबै कुरा दिएर निस्वार्थ रूपमा लागिरहनु पर्ने यो संस्था। र आजको दिन म सम्झन्छु, मैले ब्लोडानसँग मेरो सम्बन्धको सुरुवात प्रारम्भ बिन्दु नै यही राष्ट्रिय रक्तदाता दिवसको दिनमा मेरा अनन्य मित्र स्वर्गीय महेन्द्र विलास जोशीले मलाई यहाँ आमन्त्रण गर्नुभएको थियो। त्यो मेरो पहिलो तपाईँहरूसँगको सम्बन्धको प्रारम्भ दिन हो। र आजसम्म मैले निरन्तर रूपमा तपाईँहरूले सम्मानका साथ अत्यन्त माया गरेर बोलाउनुहुन्छ र यहाँनिर केही आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर पनि हामीले प्राप्त गर्छौँ, मैले प्राप्त गर्छु। र म सधैँ यहाँ आउँदाखेरि म सधैँ आत्माबाट नै होइन तृप्त भएर फर्किन्छु। होइन, मेरो रगत अहिले काम लाग्दैन, मैले रक्तदान गर्न सक्दिनँ, तर म यति धेरै रक्तदान गरिरहनुभएका साथीहरूलाई हेर्छु, कहाँबाट प्रेरणा प्राप्त गर्दो हो होइन, निरन्तर रूपमा अविरल रूपमा चाहिँ स्वयंसेवी रूपमा आफ्नो रक्तदान गरिरहन सक्नु एउटा अदम्य साहस पनि हो र आत्माको एउटा त्यस्तो खालको चाहिँ आफ्नो प्रतिबद्धता पनि हो, जसले तपाईँहरूलाई प्रेरणा दिइरहन्छ, तपाईँहरूलाई प्रेरित गरिरहन्छ। र अहिलेको समाज होइन, समाजमा प्रविधिको विकास सँगसँगै समाज जसरी अगाडि बढेको छ, समाजमा स्वयंसेवी भावनाहरू कम भइरहेको हो कि भन्ने होइन आशंका पनि भइरहन्छ। तर म सधैँ यो यस्तो यो तपाईँको ब्लोडानको कार्यक्रममा आउँदाखेरि म हेर्छु यति धेरै सङ्ख्यामा होइन स्वयंसेवी रूपमा आफूले चाहिँ कुनै स्वार्थ बिना चाहिँ रक्तदान गरिरहने र त्यो सँगसँगै स्वयंसेवकहरू, रक्त सेवक भन्न रुचाउँछु, सङ्गठनलाई यसरी अगाडि बढाइरहनु भने र ब्लोडान भनेको होइन यसो हेर्दाखेरि एउटा सामाजिक संस्था जस्तो मात्र देखिन्छ, तर यसले दिएका जीवनका थुप्रै आयामहरू एउटा सिक्न लायक कथाका रूपमा रहेको छ। करिबन 3 दशकको ब्लोडानको इतिहासलाई हामीले स्मरण गर्ने हो भने यसले प्रत्येक कालखण्डमा आफूलाई एउटा प्रेरक संस्थाको रूपमा रहेको छ। मैले अघि हाम्रो महामन्त्रीसँग कुरा गरेको थिएँ, कमसेकम रेड क्रसलाई राजनीतिक मुक्त संस्थाका रूपमा अब विकास गरौँ, होइन? हामीलाई के थाहा छ भने भदौ 23 र 24 अगाडिको नेपाल र भदौ 23 र 24 पछिको नेपालमा आमूल परिवर्तन भइसकेको छ, होइन? आम जनताहरूको विचारमा आमूल परिवर्तन भइसकेको छ। अब हामीले पहिलो जस्तै गरेर सोच्यौँ भने त्यो गलत हुन्छ। त्यो हुनाले हामीले राज्यका त्यस्ता अत्यन्त सम्मानित प्रतिष्ठित रेड क्रस सोसाइटी जस्तो संस्थाहरूलाई राजनीतिक रूपमा निरपेक्ष राख्नुपर्छ, राजनीतिक रूपमा त्यसलाई गाजिन दिनु हुँदैन। र एउटा लामो दशक नेपालको राष्ट्रिय यो रेड क्रस सोसाइटीले राजनीतिक रूपमा यस्तो खालको विचलन भोग्यो, जसको प्रभाव सबै हाम्रो सामाजिक कार्य गर्ने यस्ता संस्थाहरूमा पर्यो, होइन? म महामन्त्री यहाँ हुनुहुन्छ, म दुई तिनवटा कुरा सधैँ भन्दै आएको कुरा म यहाँ भन्न चाहन्छु। सबभन्दा पहिले त उहाँहरूलाई जुन तदर्थ समिति छ, उहाँहरूले विधान चाहिँ पारित गरिसक्नु भएको छ र तत्कालै अधिवेशनलाई अगाडि बढाउनु भएको छ। यो अत्यन्त सराहनीय कार्य हो। तपाईँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु महामन्त्री मार्फत सम्पूर्ण चाहिँ रेड क्रस सोसाइटीको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई नै, दिदीहरूलाई पनि, होइन? र तपाईँलाई आग्रह के छ भने ब्लोडान मैले अघि पनि यहाँलाई निवेदन गरेँ, ब्लोडान हेर्दाखेरि यस्ता अरू पनि संस्था छन् नि भन्ने जस्तो लाग्छ, होइन? रक्तदातै र रक्त चाहिँ क्षेत्रमै काम गर्ने अरू पनि संस्थाहरू होलान्, तर ब्लोडानको समर्पण, ब्लोडानको 3 दशकको यो ऐतिहासिक यात्रा साँच्चै प्रेरणादायी छ। मैले अघि पनि निवेदन गरेँ, जहिले म यहाँ आउँछु म हेर्छु यति धेरै साथीहरू कति काम छोडेर, कति होइन आफ्ना व्यापार छोडेर, व्यवसाय छोडेर, आफ्नो प्राथमिकता छोडेर, परिवार छोडेर यहाँ आउनुहुन्छ र निरन्तर रूपमा लागिरहनु भएको छ। यो एउटा विशुद्ध रूपमा राजनीतिक विहीन, राजनीतिक कुनै रङ यसमा छैन। त्यो हुनाले कमसेकम ब्लोडानलाई अहिले तपाईँहरूले सामान राख्ने एउटा कोठा दिनुभएको छ। एउटा यस्तो कोठा दिनु जहाँ एउटा सचिवालय चलाउन पाइयोस्, जहाँबाट ब्लोडानले आफ्नो रक्तदाताहरूको रगतको यो गतिविधि अगाडि बढाउन बिना सङ्कोच चाहिँ रेड क्रस सोसाइटीले यो तदर्थ समितिले यो निर्णय गरिदिनुहोस् भन्ने आग्रह म महामन्त्रीज्यू मार्फत राख्न चाहन्छु। यो हाम्रो लामो समयको हाम्रो आग्रह हो, होइन? यसो गर्दाखेरि ब्लोडानले आफ्नो जुन गतिविधिहरूलाई अगाडि बढाउन सक्छ। मैले अहिले पनि निवेदन गरेँ, यो संस्थामा न सरकारले दुई पैसा दिन्छ, न कतै बजेट छ, होइन, न कतै केही छ। यो आफैले पैसा निकालेर आफैले समय दिएर, अघि मान्यज्यूले पनि भन्नुभयो, होइन, म मेरो रगतभित्र पनि रक्त सञ्चारै भइरहेको छ यो सबै विषय भनेर। त्यो हुनाले मैले महामन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गरेँ, तपाईँहरू तदर्थ समिति हुँदाखेरि अध्यक्षज्यू लगायत भनिदिनुहोस्, एउटा निर्वाचनमा एउटा कोठा जहाँबाट रक्त सञ्चार सम्बन्धी गतिविधि नै हुन्छ, त्यहाँ अरू गतिविधि विषय हुने होइन। एउटा कमसेकम एउटा कोठा दिइदिनुहोस् जो एउटा केन्द्रका रूपमा रहन्छ, म आग्रह गर्न चाहन्छु। र तपाईँहरूको तदर्थ समिति बनेको छ, नयाँ अधिवेशनमा जाँदै हुनुहुन्छ, यसरी चाहिँ देशैभरि आफ्नो चाहिँ सञ्जाल फैलाउन तयार रहिरहेको ब्लोडान, होइन, करिबन 18, 20, 22वटा जिल्लामा त अहिले सक्रिय रूपमा रक्तदाताहरूलाई समन्वय गरिरहेको छ। यसले एउटा छाता सङ्गठनको रूपमा, प्रतिमूलक संस्थाको रूपमा काम गरेको छ। कमसेकम ब्लोडानको अध्यक्षलाई तपाईँहरूले पदीय रूपमा एउटा सदस्य दिइदिनुहोस्। यसले चाहिँ रेड क्रस सोसाइटीको गरिमालाई थप गर्छ, यसले घटाउँदैन। महामन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, होइन? त्यो हुनाले हामीले, किनकि अब रेड क्रसबाट हामीले अपेक्षा गर्ने भन्ने विषय नै यही नै हो, किनकि हामीले तपाईँहरूकै कामहरू गरिरहेको छौँ, होइन, निर्वाचनमा। त्यो हुनाले यो आग्रह गर्न चाहन्छु। अब हाम्रा नयाँ प्रतिनिधि सभाका सदस्य मान्यजी यहाँ हुनुहुन्छ, उहाँलाई मैले रक्तदाताका विषयमा, रक्तदानका विषयमा वा रक्तदाता ब्लोडानका विषयमा उहाँलाई मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। एउटै मात्र तपाईँलाई अनुरोध के छ भने, कमसेकम संसदमा हामीले तपाईँले उठाउनु भएको एउटा अभियान छ निःशुल्क रक्त दान गर्ने। र अहिलेको सबभन्दा ठुलो समस्या भनेको के छ भने लो इन्कम ग्रुपमा रक्तको चाहिँ अभाव अत्यन्त बढी छ, लो इन्कम ग्रुपमा, होइन? र अर्को कुरा हामीले चाहिँ क्लिन ब्लड, फ्रेस ब्लड, होइन, भनिरहेको छौँ, हेल्दी ब्लड, हाइजिन ब्लड भनिरहेका छौँ। त्यसको लागि अघि साथीले भन्नुभएको थियो, हामी अब खुला आकाश मुनि बसेर रक्तदान गरिरहेका छौँ, होइन? हामीसँग त्यस्तो खालको कुनै सुविधा छैन। कमसेकम अब नीतिगत रूपमै रक्तदानलाई रगतको यो गतिविधिलाई एउटा चाहिँ अहिले जसरी चाहिँ विश्वव्यापी रूपमा WHO को स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डमा राखिने गरी, विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा आधारित रहने गरी रक्तका गतिविधिहरू गर्न सकियोस् भन्ने एउटा नीतिगत निर्णय गरिदिनुहोस् भन्ने मेरो आग्रह म नवनिर्वाचित मान्यज्यूलाई राख्न चाहन्छु। होइन, मैले रक्तदानका विषयमा, रक्तका महत्त्वको विषयमा तपाईँलाई भन्नु भनेको होइन, त्यो बत्तीको अगाडि चाहिँ उज्यालो देखाउनुहुन्छ, म त्यो कुरा भन्दिनँ। मान्यज्यूलाई त्यो कुरा थाहा छ, त्यो हुनाले म आग्रह गर्न चाहन्छु। मैले मात्र भन्ने होइन, सधैँ विश्वव्यापी रूपमा अहिले रगतसँग जोडिएका यी विषयहरूमा के छ भने यसको जनचेतना, अवेरनेस नै सबभन्दा ठुलो कुरा हो।